महादेव देवताभ्यो वज्र हजुर लोके पवित्रं नमः। होइन, फुल चढाइदिनुहोस्। हजुर, लोकपाल देवता वज्र पुष्पेन स्वाहा। त्यहाँ उयो टिका चढाइदिनुहोस्। दुइटै चढाइसक्यो। हजुर, त्यसो भए दुइटै चढाइ, होइन, यो दुइटै चढाइदिनु। चन्द्र सिन्दुर पुण्य पवित्र पाप नाश आपादातल काति माला मन्दार चम्पकी देवता ईश्वर पुष्प मालिका। ए फलफुल ए हाटो कल्याण मध्य कल्याण पर्यवसन कल्याणम।
सिन्दूरपात्रधरे देवी महाकालक्ष्मी नमः।
सिधा बस्छ नि, डढ्यो। अलिकति यसो गरेर राखिहाल्नु। दीपोऽयं सर्वदिक्शान्तं सर्वदिक्शान्तं दीपज्वलनं आदौ कल्याण मध्य।
यो पानीले।
धर्मधूदशिताय धर्मधूपं नमः। जगन्काचै परमं वस्तु नाना गोपीसुतं धैर्मुकारेण नमस्कृतासनं कार पूजा मेघ समुद्रस्मरणं बोधाङ्गी मुद्रायुक्तो धीपुजावलिन नमः। टीका चढाइदिने चन्दनं सिन्दूर पुण्यपवित्रं पापनाशा वीरस्थापन सिन्दूर ज्ञानसत्तां देहमुक्ताय फलपूर्वपक्षता गारितं पुराणि तानि भगवता नैवेद्यं युक्तं खाद्यं संविदो वर्णगन्धा सुपीतं कीर्तिनन्दितास्कं प्रतिपालेर घुमाइदिन्छु ग्रामं रत्नकोश राते पहिले पूजा गर्ने हात पखालेर हे धर्म हे कृपाय पुष्टि क्षमता एवं वादी महापुराण मध्यमा पानी राख। नमस्ते नमस्ते पञ्चानौ भारती बालजाति मन्दार चन्द्रिका मालिका तत्परमं वस्तु नाना गोपसुतं देवकार्य नमस्कार पूजा मेघ समुद्रस्मरणं लोटाङ्गी मुद्रायुक्तो धीर कवच आवरेण वास नमः। नील नील भव्यं भावमामकी ज्ञानडाकिनी महादेवी सहजानन्द स्वरूपिणी प्रज्ञा ज्ञान स्वरूपात्मा वन्दे हम मोक्षदायिनी। सुवर्णकुमाराय बोधिसत्ताय कन्दमूलाय सुवर्णकुमाराय बोधिसत्ताय स्वरूपाय बेलुत्ताभ्य नमस्ते नमो नमः। वस्त्रदीक्षिताय वस्त्रदीक्षिणस्य मातृका संयुक्त मातृकाय नमस्ते नमो नमः। काय रक्षकाय वीरसाधे तुयु वज्र चतुर्माकालाय नमस्ते नमो नमः।
उठाएर फेरि उठाउनुहोस्, फेरि उठाउनुहोस्।
सबै हालिदिने।
पाप विघ्न मार भस्मी खण्डो सर्व पाप विघ्न मार भस्मी स्वाहा।
फेरि तिनपल्ट।
पूजा स्वाहा। पाप विघ्न मार भस्मी स्वाहा। पुष्पेन सर्व पाप विघ्न मार भस्मी स्वाहा। धीरं गम्भीर
सबै सबै सबै।
दुष्टा सर्वार्थ सिद्धिर्विमल समल सुमङ्गल।
धीरेन अजिलाई पनि गर्नु। खै आमा?
आउनुहोस् न त।
चप्पल चाहिँ खोज्नुपर्छ ल। अलिकति पनि खेलाइ चाहिँ होइन यहाँ पूजामा। दाजु तपाईँ।
सिक्की गरिदिने गौरीका तमैव नाना तस्य प्रज्ञापारमिताय हे सदाय युद्धस्तं नमः प्रज्ञापारमिताय सदा। एकापका स्वस्ति भो गुरुदाम भूत स्वस्ति देव स्वस्ति कका स्वस्ति सर्वाणि भूतानि सर्वकालादि सन्तु पाप विघ्नमार भस्मी कुरु स्वाहा। अब फुल बाल्ने माथिबाट स्वस्ति भो गुरुदा भूत स्वस्ति देव स्वस्ति स्वस्ति सर्वाणि भूतानि सर्वकालादि सन्तु पुण्यानुभावेन देवतानामतेन च यो वर्तम समासं सर्वोत्तदेवं निकटे भद्रे देव स्वस्ति मध्ये सर्वे सर्वे सुखी भवन्तु मातृ पापमागम सर्वभूता पान सर्वभूता केवल सर्वे वस्तिन सन्तु सर्वे काम है सर्वे सर्वे धानपति मानस्य धानपति मानस्य सर्वपति प्राप्ति काम स्वाहा। खोलेर नमस्कार गर्नु। ओम ओम सर्वदेव ज्ञान खोलेर नमस्कार गर्नु। मध्ये पङ्कजं ओम अग्नेः ओम वज्रसत्तागताय ओम वज्रसत्तागताय स्वाहा। ओम सर्वव्ययकारिकनि स्वाहा। ओम ओम महराजहं धर्मधूपदर्शिताय धर्मदेव नमो नमः। फुलले पूजा गरिदिने। ओम अग्ने स्वाहा। ओम जलातिथि स्वाहा। ओम प्रजापति स्वाहा। ओम स्वाहा। समन्तभद्राय स्वाहा। मानिभद्राय स्वाहा। सुवर्णभद्राय स्वाहा। तेजभद्राय पापनाशनाय नमः। फुल चढाइदिने। मानव मानव पुष्पमालिका जोजनकारिकं तत्परम वस्त्रो नारायण गोपश्वेत नमस्कार पूजा मेघ समुद्र स्मरण गोढाङ्गी मुद्रायुक्त दृढ कवच आवरण परिपाशमा फलफुल चढाइदिने। फलफुल लम्ब अक्षता नेत्र विराम गौरत्न गोपौतरा चिदापाटपट्टि ज्ञानपति कर्पूरालय दीपमाला र चिदर्थ भात कल्याणं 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 भवे। अतः सोदं हे धर्म हेतु बाह्य तेषां तथा नमस्ते नमो नमः। ओंकार अलिकति जल अलिकति जल पनि जल यो ओंकार सर्वसम्पत्सायक सुरवदाय यज्ञ पानी फर्किने सुख।
आमा।
सङ्घै कृष्णं शङ्खमा जल हाल्ने अलिकति। अब दाउरा थोक्ने पूर्णाहुति। अब घिउ लगाउने अलिकति शङ्खमा दुध हालेर अलिकति चढाउने। अब पूर्णाहुति घिउ। स्वस्ति देव स्वस्ति सर्वाणि भूतानि सर्वकालातिसन्तु भूतपुण्यानुभावेन देवतानामतेन स यो वर्षं समासपेतं सर्वोत्तम कविता श्रीमध्ये सर्वत सुखी भवन्तु। मातेषां पापमागम सर्वे सत्ता सर्वपान सर्वे भूता सुखे बल तरन्तु जीवात्रात्रन्तु तरन्तु धर्मं दानपति यजमानस्य दानपति यजमानस्य दानपति यजमानस्य फल फलाय स्वाहा। ओम अग्नि गगन फलाभ्य स्वाहा। फेरि चरु लगाइदिनुहोस्। ओम वज्र सत्ता वज्र बाससे स्वाहा। एउटा बाँसको टुक्रा चढाइदिनुहोस्। ओम वज्र फलाय पुङ्गी फलाय स्वाहा। ओम वज्र सुगन्धे स्वाहा। भक्ति अगाडिको चढाइदिनुहोस्। धर्मराज दहन वज्राय स्वाहा। ओम वज्र लोकेहि स्वाहा। ओम वज्र धूपाय स्वाहा। छेउमा ल एउटा धूप पनि चढाइदिनुहोस्। ओम वज्र
बुबाजु बजाउनु अरे, बजाउनु अरे, एकछिन अरे।
तपाईँले अब यो बेहुली कसरी हात समाउनुहोस् त, एउटा हात समाउनुहोस्, यो होइन यो समात्नुहोस्, यो हातले चाहिँ बाटोमा पानी चुहाउँदै चुहाउँदै हो, उयोले हातले यो हातले समाउनुहोस्। लु बजाएर जाउँ, होइन यसो गर्नुहोस्, तपाईँ अगाडि बाटोमा होइन यो हात समाउनुहोस् त।
बजाउ।
भुइँमा त्यसै छोड्ने पानी अलिकति पखालेर भुइँमा अलिकति पानी तिन खेप गरेर भुइँमा अलिकति छोड्ने। आचमने महाप्रभु शोधने काय शोधने सर्वाङ्ग शोधनम।
करुवालाई भुइँमा राख्ने। अब अलिकति अक्षता टिप्ने र करुवामा पानी नाग देवता अलिकति भुइँमा राख्ने। नौ नाग देवताभ्यो
त्यहाँ चढाइदिनु, हिजो
एउटा धूप बालिदिनुहोस्। धर्म धूप आघ्रापयामि, धर्म धूपं नमो नमः। वनस्पति रसदं भूतो गन्ध उत्तमम् आघ्राय धर्म धूप आघ्रापयामि, धर्म धूपं। धूप यसो राखेर, धूप राखेर त्यो करुवालाई घुमाएर फेरि भयो। अब आचमन फेरि
आचमन
काय शोधने सर्वाङ्ग शोधनम् अथ हस्त शोधनम्। अलिकति हात पखाल्ने, अलिकति हात पखाल्ने। सुवर्ण पुष्प भाण्ड सुवर्ण पुष्प भाण्ड।
तिनपल्ट, तिनपल्ट। थाललाई छुन।
ओम पूर्वज श्रोता भक्त दिने स्वाहा, इन्द्र आदि लोकपाल देवताभ्यो भक्त दिने स्वाहा। अब एक टुक्रा फुल छुटाउनुहोस् त।
होइन, टेबल ल्याइदिँदैछ।
अहिले भरे 12 बजीतिर भिड।
दुई हातले।
कुसनसँगै, कुसनसँगै उठाउनु। कुसन उठाइदियो ल। कुसन उठाउनु।
खुट्टा भुइँमा झार्नु हुँदैन। आमा खै आमा?
दाहिने हात नानीको बाउको हातमा राखिदिनु। अलि अझै तल राख्नुहोस्, अझै तल, नानीको बेल अझै तल राख्नुहोस्। अद्य अस्मात् श्रीमती श्री शाक्य सिंह सर्वचित्र ल बिस्तारै ल। अद्य श्रीमती श्री शाक्य सिंह सहज क्षेत्रे भद्रकल्पे वैवस्वत पश्चिम बङ्गाल राज्यस्य दार्जिलिङ जिल्ला अन्तर्गतः लोडिङ नाम ग्रामस्य सकल देवी देवता विभूतादित शरण्य चित्तार विद्मे मानसी बालसिद्धि आदि मन्नाल सन्दिपे कञ्चनजनक वरस्य दक्षिण पार्श्वे सिद्धार्थ नाम संवत्सरे श्री सूर्य उत्तरायण तिथि ऋतु गुरुवासरे फाल्गुन कृष्ण पक्षस्य चतुर्थी तिथि उत्तर फाल्गुनी नक्षत्रे गन्धयोगे भवकरणे कन्या राशिगत चन्द्रमा मकर राशिगत। अब भाइ कि दाजु हो? भाइको नाम के हो? सिद्धान्त। एवं आमाको के हो? आमा उहाँको अजी रेणुका। आफ्नो आफ्नो नाम भन्नुहोस्। यथा यथा नाम परिवारस्य। यता पछाडिबाट लड्नु भएन ल, लड्नु भएन। भुइँमा राख्ने, भुइँमा राख्ने। अब देब्रे हातले यसो अँगालो मार्ने, दाहिने हातले होइन, दाहिने हातले होइन, देब्रे हातले। अब टिका लगाइदिने, बेललाई पूजा गरिदिने, बेललाई पूजा गरिदिने। देब्रे हातले यसो अँगालो मार्ने। अब टिका लगाइदिने, टिका लगाइदिने, बेललाई टिका लगाइदिने, अक्षताले पनि लगाइदिने। पूजा गर्नु न मजाले, हो यसरी पूजा गर्ने, पूजा गर्ने। अब नानीलाई आमाले बेलसँगै उठाउने, उठाउने होइन, बेल नानी पक्रिने, खुट्टा टेक्ने गरी है। देवताहरूलाई देखाउनु पर्यो, यसरी झार्नु भएन, बेल झार्नु भएन, बेल नझारिकन देवताहरूलाई देखाउने। अब यसै घुम्नुहोस्, दक्षिणपट्टि घुम्नुहोस्, पश्चिमपट्टि घुम्नुहोस्,
उत्तर, सिधा सिधा
सिधै देखाउने। अब फेरि आमाले पक्रेर नानीलाई काखमा राख्नुहोस्।
जटा भएको नराख्नु नि।
पड्किन्छ बहिनी।
सर्वे सत्ता सर्वे प्राणा सर्वे सर्वे सुखिनः सन्तु, सर्वे सन्तु निरामये व्याधि दुःख क्लेशबाधं ददातु।
नसक्नु है, राख्नु है।
भन्दा भयो अब यो
अब
अब यहाँ।
ज्ञानी गुणी।
अन्तिम, अन्तिम।
अब यता, यता ल्याएर यहाँ बसाउनु।
यहाँ, यहाँ, यहाँ।
अब जिउवा
यो होइन, यो
एकछिन होइन।
फर्स्ट चामल मात्र दुई हातले, दुई हातले आमा। यो दिनुहोस् त मलाई, यो के हो?
अब चाहिँ
आयो त।
एकछिन।
बहिनी, तिमीहरूलाई सिकाइदिन्छु म।
त्यसो गर्नु हुँदैन, त्यसो गर्नुपर्छ।
ओ भाग्यमानी।
यो मेरो भदैनीलाई त्यसरी खेलाउँदैन, यसो गरेर बस्नु हो।
सत्य छोडिदेऊ न, सत्य छोडिदेऊ न। अहिले मैले भनिहालेँ, कसै आएको त पैसा पनि छ।
हाम्रो घरको मेन मान्छेले त्यसरी भयो। विकास, यो पनि तलको है।
धेरै धेरै बधाई छ ल।
बाबाले दिनुभएको थिएन, ताम्बो चाहिँ फलसित, त्यहाँबाट चाहिँ दक्षिणासित यसरी भनिदिनु पर्ने हो कि।
तपाईँ फोन दिनु न।
मेरो फोन उयो नै छैन।
के छ, मेरो फोनमा कल गर्नुहोस्।
निनीहरूलाई बोलाउनु चाहिँ निनीलाई हो नि मामा। दिनुहोस्, दिनुहोस्,
त्यहाँबाट पाथीले।
एक पाथी दिनुहोस्।
बिस्तारै है।
आमाले चाहिँ यसरी दिनुपर्ने।
अब क्लोज हो भिक्षा दिने कार्यक्रम।
अब हामी नदिनु।
ल अब सक्यो।
होइन।
छिटो हालिदिनु सर, छिटो हालिदिनु, छिटो। तिन लास्टमा चाहिँ पैसा हालिदिनु।
दक्षिणा, दक्षिणा।
पैसा निकाल्नु।
दक्षिणा छिटो।
भयो भयो भयो, त्यस्तो भयो। टिप। सबैलाई टच गर, टच गर, टच गर,
सबैमा सबैमा।
त्यसो गरेर बाहिर खाएको जस्तो पनि गरेर।
खाएको जस्तो नखाऊ, यहाँ राख। यहाँ यहाँ राख, राख यहाँ।
फेरि हाल्नु।
अघि जस्तै सबै जग्गा छुवाऊ।
टच गर।
रोटीलाई।
रोटीलाई, रोटीलाई।
फेरि सेम यसो गर, फेरि भुइँमा राख।
त्यो तेल हो।
फेरि हात टच गर, सबै सबै टच गर, मजाले टच गर।
रोटीलाई पनि गर, रोटीलाई।
दाजु, तेलको भाँडा कहाँ छ?
झन्डा हाली पठाएको। कान्छे आउँदा। कान्छा, कान्छा, यसले, यसले।
उगाउनु, केही उगाउनु, टच गर सबैलाई।
फेरि खाएको जस्तो नि। ए, मुखमा नलागे।
बिर्स्यो, बिर्स्यो।
टिका लगायो।
होइन।
त्यहाँ हात धुने।
अब खाँदा हुन्छ अरे।
एउटा स्पुन दिनु नि, खिर खानु नि। चाम्रो भएछ।
यति छिटो खायो कि भोक लागेर चाहिँ।
त्यो भन्नु उहीँ रहेछ, उहाँ छ रूपा, के रूपा उहीँ छ हौ। के उहाँ छ स्पुन, उहीँ मुनि चम्ची उहीँ मुनि छ। पखाल्दैन एउटा पानी उहीँ छ।
यसरी लिनु बोक्छ, यसरी अरू खाँदै गर, खाँदै गर, खाँदै गर।
भएन।
पानी पनि चाहिन्छ होला नि त है।
पर टिका बनाएको छ।
रेडी छ।
बिचरालाई साह्रो पारेको रहेछ।
सगुन सगुनसँगै।
अँ, तपाईँले धेरै नै ढोक त दाजुले, त्यहाँ दाजुको ढोक, दाजुको ढोक थापेर।
ए ल।
मैले चाहिँ नि यो चाहिँ के अरे बहिनीको काठमाडौँमा देखेको थिएँ सानो हो यो, त्यहाँदेखिको यहीँ यस्तो खालको दसैँ के हो
बेलुका बस्यो।
हिजो पनि गरेको, आज पनि गरेको, त्यही त बाँधेको त हो। एउटा हिजोको माला लगायो, आज त्यो टाउको
पहिलो धागो यहाँ छ।
पैसा नदिँदो।
दक्षिणा चाहिँ म राखिदिन्छु भरे त्यो थैली चाहिँ।
नानीहरूले खाना खायो?
दाजु यता।
बस्नुहोस् बुवा, खाना खानुभयो? ए।
दाजु।
यता हेर है, अब यता हेर।
आज यहाँ बेलकर्म भएको छ है।
हजुर।
हाम्रो नेवार जातिहरूले, स्पेसली नेवार जातिले चाहिँ बेल कर्म गर्ने गरिन्छ है। सानो बालिकालाई, जस्तै अब 12 वर्षभन्दा अगाडि 5 वर्षदेखि माथिको नानी, बालिका, छोरी अथवा कुमारी बालिकाको बेलकर्म गर्ने चलन छ। अब यो बेल कर्म चाहिँ यसलाई बेलसँग कर्म गर्नुपर्ने अवस्था हो है।
नबज्नु भन्नु नि।
अनि पहिला पहिला चाहिँ बेल विवाह भनेर गरिन्छ भने, तर यसलाई विवाह चाहिँ होइन, बेल कर्म हो। पहिला चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ बेल विवाह नभनेर चाहिँ यसलाई बेल कर्म गर्ने चलन हो।
हजुर।
विवाह गरिँदैन र यसलाई चाहिँ बेल कर्म गरिन्छ। जस्तै अब नेवार भाषामा यही भनिन्छ, समय सँगसँगै परिवर्तन, समयको सँगसँगै परिवर्तन। जस्तै नानी 5 वर्षदेखि बढेर 12 वर्षसम्म जान्छ होइन, त्यहाँबाट 13 वर्ष 14 वर्ष जान्छ। त्यहाँभन्दा नानीको रजस्वला हुनुभन्दा अगाडि चाहिँ बेल कर्म गर्नुपर्ने हुन्छ, बेलसँग कर्म गर्नुपर्छ। र बेलसँगै किन गर्ने भन्दाखेरि बेल जस्तो कठोर हुनुपर्छ, बेल जस्तो एकदम मजबुत हुनुपर्छ भनेर एउटा गरिन्छ होइन। बेल कर्म गरिन्छ। समय सँगसँगै अब नानीको परिवर्तन हुन्छ, त्यसैले अब नानीलाई कर्म पनि सिकाउने कर्म कुरा हुन्छ, जस्तै नाङ्लो चलाउनु, ढिकी जाँतो चलाउनु इत्यादि कर्म गर्ने पनि हुन्छ। सँगसँगै अझै कर्म पनि चल्छ अबदेखि नानीको उता। बेल कर्म गरिसकेपछि अब जुठो लाग्ने चलन पनि हुन्छ। पौराणिकमा चाहिँ अब पहिला पहिला चाहिँ बेलसँग विवाह गऱ्यो भनेदेखि चाहिँ अब नराम्रो दृष्टि लाग्दैन भनेर बेल विवाह भनेर भनिएको पनि हुन्छ। तर यसलाई चाहिँ बेलसँग कर्म गर्नुपर्ने हुन्छ र बेलसँग चाहिँ तपाईँको कन्यादान दिएर चाहिँ बेलसँग कर्म गरिएको हो।
हजुर।
यसलाई चाहिँ हामीले अब भन्न चाहिँ यहाँ विवाह भनेर भन्छौँ, तर बुझ्नुपर्छ यसलाई विवाह चाहिँ होइन, तर बेल कर्म हो यो चाहिँ।
हजुर। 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 अलिकति यो जुन आज आउनुभएको छ है, कुन ठाउँबाट यहाँनिर हजुर आउनुभएको र हजुरको अलिकति गुरुजीको नाम पनि जानकारी गरिदिनुहोस् न।
म चाहिँ खगेन्द्र प्रधान, म देन्तामबाट, सिक्किम देन्तामबाट, पश्चिम सिक्किम देन्तामबाट।
ज्यू। हजुर हजुर। हजुर हजुर। यहाँनिर हाम्रा नानीहरू पनि देन्तामबाट आएको भन्ने सुनिरहेका छौँ है। सबैजना स्टुडेन्टहरू भनेपछि उहाँको बारेमा केही जानकारी गराइदिनुहोस् न। नानीहरू जुन क्लास चलिरहेको छ भने है, सिक्किममा आफ्नो आफ्नो जातीय यो क्लासेसहरू पनि चलिरहेको छ भन्ने पनि नानीहरूबाट सुन्नुमा आयो।
नानीहरू
अलिक यो विषयमा पनि जानकारी गरिदिनुहोस् न।
अहिले अब हाम्रो नानीहरूले अब यहाँ यता पछाडिपट्टि हाम्रो बाजागाजा चलिरहेछ।
हजुर।
यो धिमे बाजा हो, धिमे।
ओ अच्छा।
धिमेको क्लासहरू हाम्रो देन्ताममा प्रायः चलिरहेको छ होइन, सिक्नु ट्रेनिङ चलिरहन्छ।
हजुर।
सानो सानो नानीहरूलाई अब महिना दुई महिनाको क्लासहरू चलिरहन्छ। अहिले त नयाँ बाँसुरीको पनि क्लासहरू चलिरहेछ देन्ताममा पनि।
हजुर।
अब म नेवार जातिहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ हामी यो हुन त अहिले अब 21औँ शताब्दी चलिरहेछ होइन, नयाँ नयाँ कुराहरू पनि ल्याउन जरुरी छ है। र पनि अब जति हाम्रो संस्कार, भाषा, वेशभूषा होइन, कल्चर इत्यादि छ हाम्रो नेवार जातिमा अथवा सबै जातिमा आफ्नो आफ्नो संस्कार, संस्कृति, भाषा, वेशभूषा होइन, सब कुरा छ। यसलाई लुप्त भएर जाँदैछ। हामीले चाहिँ यसलाई खोजी निकाल्नुपर्छ, हामी अगाडि लाग्नुपर्छ, हामी आफ्नो भाषा संस्कृति मसाउनु हुँदैन भन्ने चाहिँ नि मलाई लाग्छ होइन। अब अहिलेको नानीहरूलाई चाहिँ नि हेऱ्यो भने धेरै जागरुक छ नेवारहरू, धेरै अगाडि संस्कार संस्कृति अनि यो हाम्रो यो पूजाविधि होइन, यी कुराहरूमा धेरै अगाडि आउनु भएको छ है।
हजुर। के छ? हजुर।
लुप्त भएर गएको चिजलाई चाहिँ नि अहिले उठाएर धेरै माथि उठाइराख्नु भएको छ अहिले चाहिँ।
हजुर। जस्तै यहाँनिर हामीले यो यज्ञ भनौँ है, यज्ञमा भनौँ, यहाँनिर मसिनो मसिनो यो ढिकीहरू, ओखलीहरू, नाना प्रकारको थुप्रै यहाँनिर हामीले देखिरहेका छौँ है।
हजुर,
यो यस विषयमा अलिक जानकारी गरिदिनुहोस् न।
यो चाहिँ नि हाम्रो नानीलाई दिने संस्कार, जस्तै अब छोरी मान्छे भइसकेपछि सबै कुरा जानेर चाहिँ नि अगाडि जानु सजिलो सहज हुन्छ। जस्तै अब कर्म सिकेर गएको छ भनेदेखि चाहिँ कुनै पनि समस्याले घेर्दैन।
ओ अच्छा।
जस्तै ढिकी, जातो, नाङ्लो इत्यादि केलाउन, घरको संस्कार, घरेलु कामहरू सिकेर चाहिँ त्यो नानी पुरा एकदम पर्फेक्ट भएको छ भने चाहिँ अब आउने भोलिको दिनमा गएर कुनै समयमा पनि विवाह भएर गइसकिसकेपछि त्यो ठाउँलाई चाहिँ नि अब राम्रोसँगले चलाएर लिएर जान्छ नानीहरूले।
हजुर। हजुर। हजुर।
त्यो संस्कार पनि सिकाउँछ यसले चाहिँ।
यसले चाहिँ हजुर, यसले चाहिँ मिन्स तपाईँको यसले चाहिँ आफ्नो कल्चर एउटा होइन, एउटा हजुर।
छोरी मान्छे भएपछि चाहिँ तपाईँको के गर्नुपर्छ, हामीले के हो त हाम्रो कर्म भन्ने कुरा यसले दर्शाउँछ।
हजुर। हजुर।
कुनै पनि समयमा कुनै पनि ठाउँमा गएर दुःख पाउँदैन, यो कुरा चाहिँ दर्शाउँछ यसले।
हजुर। हजुर। एउटा यो चाहिँ अब सन्देशै मिल्छ है।
सन्देश
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँले भन्नुभयो त्यही नै हो, हामीले दुईजना त्यही हो।
हजुर। हुन्छ गुरुजी, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा हाम्रो संस्कार संस्कृतिलाई यसरी नै अगाडि लिएर जाउँ है हामीले होइन, यसरी भुल्नु हुँदैन, हाम्रो संस्कार संस्कृति मसाउनु हुँदैन।
हजुर।
अहिले जुन हिसाबले जागरुक भएर जानु भएको छ होइन, हाम्रो जातीय परम्परा, जातीय वेशभूषा, जातीय संस्कार संस्कृति होइन इत्यादि जम्मै कुरालाई चाहिँ नि हामीले।
हजुर। हजुर।
ए भाइ यता यता आउनु न। यसलाई चाहिँ दुःख भनिँदैन नि, हाम्रो कर्तव्य हो धेरै। आमाको होइन, हामीले कर्तव्य गरेको, यसलाई दुःख भन्नु हुँदैन। जता जहाँ।
अन्त यो पनि तपाईँलाई दिनु भनेको।
भेनाजुले लगाइदिएको खिच्छु।
पढ्नु, नोकरी गर्नु लागोस् हो हाम्रो छोरीलाई।
नेवारी नाच हेर्ने भन्नेहरू सबै यहाँ।
लोधोमा जस्तो ठाउँमा आएर हामी सिक्किमको थियो होला नि त, यहाँ दार्जिलिङमा पनि हुनुहुन्थ्यो होला बजाउनेहरू होइन, तर पनि उहाँको म एउटा भान्जी, एउटा नेवारको शिक्षिका भएकोले गर्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई एउटा अपर्च्युनिटी दिनुभयो। मैले जति सिकेँ, मैले जति सिक्ने मौका पाएँ र मैले सिकाउने मौका पाएँ, त्यो मैले आज हजुरहरूको अगाडि ल्याउन पाएँ है। त्यसको लागि चाहिँ धेरै आभार छु म तपाईँहरूप्रति होइन। अनि मेरो लाइफको फर्स्ट बेलकर्म एटेन्ड गरेको भनेको चाहिँ मेरै आफ्नै बहिनी है। I feel proud, मलाई अब एकदम गर्व छ र मलाई यो पनि गर्व छ कि मैले सिकाएको नानीहरूलाई मैले यहाँ ल्याएर देखाउन पाएँ। र मेरो स्टुडेन्टहरूलाई पनि है, हेर्दा त म सानै छु तर अब होइन ठुलो छु नि त, हाइटमा सानो भयो भने कतिजनाले मलाई भन्नुभयो क्या, अब थाहा छैन कतिजनालाई होइन, कुन चाहिँ कक्षामा पढ्छौ भन्नुभयो है। तर अब म देखाउँदिनँ होइन, त्यो अब थाहा हुँदैन कतिलाई होइन। म चाहिँ एउटा विद्यालयमा यसरी कार्यरत भएर काम गर्दैछु। आफ्नो आफ्नो साहित्यलाई अगाडि बढाउनुको लागि चाहिँ मैले यो कदम लिएको है। र यहाँतिर पनि कतिजना युथहरू हुनुहुन्छ भने तपाईँहरूले होइन यिनीहरूलाई देखेर, मेरो स्टुडेन्टहरूलाई देखेर इन्सपायर हुनुभयो होला, हजुरहरूले भिडियोहरू लानुभयो होला होइन, त्यो देखाइदिनुहोस् होइन, हाम्रो कस्तो हुँदो रहेछ कल्चर भनेर फैलाइदिनुहोस्, अझै फस्टाइदिनुहोस् होइन त्यसलाई। र यो भन्दै आज चाहिँ सबैजनाले प्रेयर गरिदिनु होला र प्रेयर गर्दाखेरि चाहिँ कसैले पनि हेला होचो नगरिदिनु। दमाई बाजा मेन हो भने हाम्रो नेवारहरूको चाहिँ धिमे हो र यो धिमेलाई चाहिँ हामीले चाहिँ एकदमै खेलाइची पनि गर्नु हुँदैन, किनकि हामीले पूजा गरेर उठाएको हुन्छ, देउतालाई उठाएको हुन्छ। र देउता हामीले काहीँ गलत गऱ्यो भने चाहिँ जसले सिकाउँदैछ है, जसले सिकाउँदैछ उसले भोग्नुपर्छ, अरू कसैले गल्ती गरिदियो भने उसले भोग्नुपर्छ। मैले भोगिरहेको छु अहिले, मलाई भइरहेको छ। र मेरै गुरु है, बिहान गुरुज्यूहरू हुनुहुन्थ्यो, गुरुजीले मलाई बोलाएर भन्नुभयो यहाँनिर होइन अलिकति के भयो पूजा गर भनेर भन्नुभयो मलाई। हिजो पनि मलाई पुरा अचानकमा मलाई पुरा भयो जिउमा, म अचानक आएर यहीँ बसेँ, मन्दिरको कामहरू गर्न थालेँ है। एकदमै त्यो चाहिँ जसले बजाउँदैछ, बजाउने त होसियार हुनै पर्यो र सिकाउनेलाई पनि साह्रो पर्छ क्या, बजाउने बिमार भइदियो भने सिकाउनेलाई साह्रो पर्छ, गुरुलाई साह्रो पर्छ। अब मैले थाम्नु सकेन भने मलाई त मेरो गुरु चाहिन्छ नि त होइन। अनि मेरै गुरुलाई पनि आज साह्रो पार्यो भन्दाखेरि चाहिँ मैले काहीँ गरेँ होला गल्ती भयो होला, या त गुरुजीकैबाट पनि गल्ती भयो होला मेरोबाट पनि होइन। म गुरुजीलाई मात्रै भन्न सक्दिनँ, हामी सबैकोबाट होइन। अनि जसको जिउ जुठो हुन्छ हामी उहाँको छेउमा जानु पनि हुँदैन है, त्यस्तो हो। यो चाहिँ एकदमै जोगाएर गर्ने कुराहरू हो है। आइन्दादेखि उता चाहिँ तपाईँहरूले जहीँ पनि देख्दाखेरि चाहिँ यसलाई चाहिँ लिम्बूको जस्तो ढोल चाहिँ च्याब्रुङ चाहिँ नभनिदिनु होइन। अनि यसलाई चाहिँ अब हाम्रो भाषामा भन्यो भने यसलाई भुसिया भनिन्छ होइन। अब तपाईँहरूलाई याद आएन भने पनि होइन, यहाँ सर म्याम हुनुहुन्छ, उहाँहरूलाई होइन पाजु मलेजु सोद्धा हुन्छ है, उहाँहरूले भनिदिनुहुन्छ तपाईँहरूलाई केही आइडिया पऱ्यो भने, आइडिया चाहियो भने होइन। अनि हजुरहरूको कसैको घरमा केही फङ्सनहरू भयो भने आफ्नो कल्चरलाई चाहिँ प्रिजर्भ गर्नु राख्नु हामीले सिकौँ है। र जुन चाहिँ यो छ नि खास चाहिँ धिमे बजाउने, यो चाहिँ हो ओरिजिनल धिमे बज्ने चाहिँ, यसलाई चाहिँ कथी भनिन्छ है। यो चाहिँ अब ओरिजिनल हो, खास बजाइने चाहिँ यसले हो। तर हामीले चाहिँ किन यो बाँसको सिटाले युज गर्दैछौँ भन्दाखेरि चाहिँ त्यसले चाहिँ अझै राम्रो धुन आउनुको लागि चाहिँ हामीले त्यो प्रयोग गरेको हो है। र मेन चाहिँ यही हो, यसले नै बजाइन्छ र यसलाई चाहिँ कथी भनिन्छ है। यो भुसिया भयो, यो धिमे भयो, धिमेलाई बजाउने चाहिँ यो डन्डालाई चाहिँ कथी भनिन्छ। हिजो निङ्ग्रो भन्नुहुँदै थियो मलाई, निङ्ग्रोले बजाएको हो यो के हो भनेर सोध्नु हुँदै थियो होइन। यसलाई चाहिँ कथी भनिन्छ है। र यहाँनिर सानो भाइ कहाँ यहाँ यसलाई चाहिँ ता भनिन्छ, हाम्रो भाषामा चाहिँ ता भनिन्छ। अब मन्दिरतिर, साई मन्दिर काहीँ मन्दिरतिर जाँदाखेरि हामीले के भनिन्छ, यसलाई कर्त ताल भनिन्छ होइन, तर हाम्रो भाषामा चाहिँ यसलाई ता भनिन्छ है। र यो याद गर्नुपर्ने कुराहरू चाहिँ यति नै हो, मैले तपाईँहरूलाई भनिहालेँ होइन। अनि यो बाजालाई चाहिँ पहिला भगवान् शिवले बनाउनु भएको थियो अरे, शिवले इन्भेन्ट गर्नुभएको बाजा हो। र यो बाजा चाहिँ के गरिन्थ्यो भने चाहिँ पौराणिक कालमा पहाडी बिहा छ भने चाहिँ बोलाउनुको लागि चाहिँ यो प्रयोग गरिन्थ्यो अरे। र पछाडि अब घरतिर केही जनावरहरू आउँदा यही बजाएर चाहिँ यसलाई भगाउने पनि त्यसमा पनि युज गरिन्थ्यो। त्यही भएर यो बाजा चाहिँ जतिखेर होस्, शुभ कार्यमा होस् होइन, हामीले चाहिँ बजाउनुभन्दा अगाडि प्रार्थना गरेको हुन्छ, देउता उठाएको हुन्छ र बजाएर राख्ने बेलामा पनि हामीले पूजा गरेर यसलाई थन्काउँछ। र पूजा गरेर थन्काइसकिसकेपछि चाहिँ अब त्यहाँदेखि उता चाहिँ कसैले आएर बाजालाई बजाउनु पनि भएन, छुनु पनि भएन है। अनि कहीँतिर धिमेहरू देखिहाल्नु भयो भने गएर टक्क बजाउँदैछ भने नछुनु भन्नु पर्ने। अब त्यो चाहिँ त्यसरी चाहिँ हुँदैन भनेको चाहिँ तपाईँहरूले चाहिँ जोगाउनु पर्ने बाजालाई चाहिँ है। मेरो भन्नु यति नै हो। ल मैले भनिदिइहालेँ, यसलाई धिमे भनिन्छ, यसलाई भुस्या भनिन्छ, यसलाई कथी भनिन्छ है, यसलाई चाहिँ ता भनिन्छ है। यतिले चाहिँ एउटा धिमेको सेट पुग्छ होइन। र यो कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुहोस् होला होइन। यही भन्दै अब म पूजा स्टार्ट गर्छु है।
आउनु।
एकछिन ल दादाको।
सबैजना राम्रोसँगले अब
धन्यवाद तिमीहरू सबैजनालाई, यति टाढोबाट आइदियो नानीहरू हो।
सुबाई
रातिउँदो घुमेर यति टाढो बाटो चिसोमा।
हाम्रो पवित्रताको लागि है दादा दिदी राम्रोसँग जाने ल। अब जाने निम्त अब घर पुग्नु पर्यो, रात सात हुन्छ।
ढोकर है तताहरूलाई नानु, ढोकर सानो।
सबैजनालाई हिला गर्नु।
बाजाहरू ढोक्दै ढोक्दै जाने ल, बाजाहरू ढोक्दै ल। अब एक एकवटा ल।
पछि आयो।
भन्नुहोस् बाबु।
विमल, ए एकछिन यहाँ
हुँदैन, म त अहिले म भरे बेलुका मेरो उयो स्पेसल अहिले यहाँ ढुकेको छ, दिखेको छ ए जाउँ है।
आउनु विमल एकछिन भाइ।
होइन भयो, अहिले आउँछु म।
एकैछिन यहाँ सकिहाल्यो, एउटा स्टेप गरिहाल्नु।
भइहाल्छ, अरूले पनि त खिचिहाल्छ भाइले मात्रै छैन नि त।
ऊ बस्नुको लागि हो।
सिधा।
मैले ढाका टोपी तल छोडेर आएँ नि।
बिर्सेको भनेको।
भाइ म हामी पनि बस्छौँ न उनीहरूसँग। कसको?
विमल छ।
उनीहरूको परिवार।
सुदर्शन कहाँ छ? बोलाइदिनु।
सुदर्शन ए दिपमसित।
दिपम पनि पर्छ।
नानी आउनु यता, यता हेर्नु।
खै मलेजहरू पनि भएको थियो त अन्त पाजु।
जाउँ हौ हामी पनि, जाउँ त हामी पनि विजेता यसमा पनि गरिदेऊ न। आउनु न दादा, जाउँ न। दादा आउनु न। जानु।